नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको कुनै टुङ्गो नलागे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेठ तेर्सो साता भारत भ्रमणमा जाने भएका छन्। भारतीय विदेश मन्त्रालयको औपचारिक निमन्त्रणामा उनले आगामी जुन 1 देखि 2 गतेसम्म भारत भ्रमण गर्ने रासोपा स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भारत भ्रमणका क्रममा सभापति लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने कार्यक्रम छ। यद्यपि यसबारे कुनै औपचारिक सूचना जारी गरिएको छैन। भारत भ्रमणका क्रममा लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विक्रम मिश्री तथा अन्य पदाधिकारीसँग भेट्ने समेत तय भइसकेको छ। लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनसँग पनि भेट्ने कार्यक्रम तय भएको छ। सभापति लामिछानेको स्वागत भारतीय जनता पार्टीको कार्यालयमा गर्ने तयारी गरिएको छ। विपक्षी चार दलले संसदमा आफ्नो भूमिकालाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा छलफल गरेका छन्। आज सिंहदरबारमा बसेको काङ्ग्रेस प्रमुख सचेतक वासना थापा, एमालेका यान महर, नेकपाका युवराज दुलाल र राप्रपाकी खुसबु ओलीको छलफलले सरकारलाई संसदप्रति जवाफदेही बनाउन प्रयास जारी राख्ने निर्णय गरेको छ। नेकपाका प्रमुख सचेतक युवराज दुलालले संविधान र संसद नियमावलीको कार्यान्वयनका लागि विपक्षी दलले संसदमा सङ्घर्ष जारी राख्ने निष्कर्ष निकालेको जानकारी दिए। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका क्याम्पसहरूलाई नियमन गर्न नयाँ नियमावली ल्याउन लागेको जानकारी गराएका छन्। आज आयोजित एक कार्यक्रममा उनले विदेशी विश्वविद्यालयसँग कलेजका सन्दर्भमा धेरै गुनासो आएकाले नियमन गर्नका लागि नियमावली ल्याउन लागेको जानकारी गराएका हुन्। उनका अनुसार शिक्षा मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानुन मन्त्रालयमा पठाएको छ। सरकारले बाजुरा र हुम्ला जिल्लाको सीमा सम्बन्धी प्राविधिक पक्ष अध्ययन गरी प्रतिवेदन पेश गर्न नापी विभागका उपमहानिर्देशक सुशील डंगोलको संयोजकत्वमा समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अध्यक्षतामा आज सिंहदरबारमा बसेको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको हो। कर्णाली करिडोर अन्तर्गत बाजुराको हिमाली गाउँपालिकाको केन्द्र धुलाचौर सडक खण्ड फेरि अनिश्चितकालका लागि बन्द गरिएको छ। विशेष गरी बाजुरा हुँदै हुम्ला आउने यातायातका साधनहरूका लागि अनिश्चितकालका लागि सडक बन्द गरिएको हो। बाजुरा र हुम्लाको सीमा विवादलाई लिएर 24 घन्टे अल्टिमेटम दिएर गत शुक्रबार दिउँसोबाट खोलिएको बन्दलाई निर्धारित अवधिमा आफ्ना मागको कुनै सुनाइ नभएको भन्दै आज 12 बजेबाट स्थानीयले पुनः सडक बन्द गरेका हुन्। रासोपाले आगामी पहिलो राष्ट्रिय महाधिवेशनको तयारीका लागि विस्तृत कार्यतालिका सार्वजनिक गरेको छ। रासोपा केन्द्रीय निर्वाचन आयोगले 83 जेठ 6 गतेको निर्णय अनुसार महाधिवेशन तयारी कार्यतालिका स्वीकृत गरिएको जानकारी दिएको हो। पार्टीभित्र देखिएको मतभेद थप उत्कर्षतिर जान थालेपछि काङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले पार्टी कार्यालयमा धरना दिएको छ। ललितपुरस्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा आज उनीहरूले धरना दिएका हुन्। पार्टीभित्र एकता कायम गर्न, 12औं महाधिवेशनको मिति घोषणा गर्न तथा सङ्गठनलाई चलायमान बनाउन दबाब स्वरूप साङ्केतिक विरोध प्रदर्शन गरिएको नेवी सङ्घले जानकारी गराएको छ। बेलायतका इन्डो प्यासिफिकका मन्त्री सीमा मल्होत्राले पशुपतिनाथको दर्शन गरेकी छन्। मन्त्री मल्होत्राले पशुपतिनाथ मूल मन्दिरभित्रका अन्य देवी देवताको पनि विधिपूर्वक दर्शन गरेको पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखा निमित्त प्रमुख अरुण श्रेष्ठले जानकारी दिए। पशुपतिनाथको दर्शन गरेपछि उनले मूल अर्चन गणेश भट्टबाट टीका तथा प्रसाद ग्रहण पनि गरेकी थिइन्। सर्लाहीमा बागमती नदीमा डुबेर दुई युवकको मृत्यु भएको छ। शनिबार साँझ रौतहट र सिन्धुलीको सिमानामा पर्ने झप्सी झुलुङ्गे पुलमुनि बागमती नदीमा तर्ने क्रममा बेपत्ता भएका 5 जनामध्ये 2 जनाको मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईका अनुसार नदीमा डुबेर लालबन्दी नगरपालिका 9 बस्तीपुर बस्ने 18 वर्षीय रोहित महतो र 20 वर्षीय गणेश महतोको मृत्यु भएको हो। र अन्त्यमा एउटा विदेशको खबर। संयुक्त राज्य अमेरिका र इरान मध्यपूर्वमा फैलिएको र विश्व तेल बजारमा अवरोध पुर्याउने युद्धको अन्त्य गर्ने सम्झौताको नजिक देखिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विश्वले केही राम्रो समाचार प्राप्त गर्न सक्ने बताए लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज पुनः खोल्ने सम्झौता भएको घोषणा गरेका छन्। ट्रम्पको घोषणा अघि इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले वासिङटनसँग मेलमिलापको श्रृङ्खलाको सम्भावना रहेको बताएका थिए। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।